रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सप्तश्लोकी गीता। ओमितेकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिं। स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत् प्रहृष्यत्यनुरज्यते च। रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गाः। सर्वतः पाणिपादं तत् सर्वतोक्षिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। कविं पुराणमनुशासितारमणोरणीयां समनुस्मरेद्यः। सर्वस्य धातारमचिन्त्यरूपमादित्यवर्णं तमसः परस्तात्। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। सर्वस्य चाहं हृदि सन्निविष्टो मतः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायण। इति सप्तश्लोकी गीता। हरि ओम। यही 2079 साल माघ 6 गते षट्तिला एकादशीका दिन बिहान 6:45 जाँदा नेपाली समय अनुसार हाम्रा समादरणीय बुबा ससुरा, हाम्रा चाहिँ नि हजुरबा, हाम्रो नाति नातिनाका लागि हजुरबा, हाम्रो छोरी ज्वाइँको लागि बुबा ससुराको अवसान भयो। उहाँ ब्रह्मलीन हुनुभयो र उहाँ केही वर्षदेखि बिरामी त हुनुहुन्थ्यो, तर उपचार राम्रो भएपछि उहाँ चाहिँ सामान्य जीवन बिताइरहनु भएको थियो र यति छिटो गरी हामीलाई झुक्याउनु होला, हामीलाई छाड्नु होला भन्ने हामीले सोचेका थिएनौँ। यो सोच्दै नसोचेको घटना भयो। हामी 2079 साल कार्तिक 18 गते काठमाडौँबाट अस्ट्रेलियाको सिडनीतर्फ प्रस्थान गऱ्यौँ। 19 गते यहाँ आइपुगियो र यहाँ हामी आएको 2 महिना र केही समय भयो र यो समयको गति विचित्रको छ। हामीले बुबालाई अन्तिम समयमा भेट्न पाएनौँ, अन्तिम दर्शन हामीले प्राप्त गर्न सकेनौँ। यो हाम्रा लागि सधैँ पश्चातापको विषय बनेको छ। तर शरीर नाशवान छ। भगवद् गीतामा भनेको छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। जन्मेकाको मरण र त्यसको जन्म अवश्य छ विश्वप्रति, जसको रोक्ने छैन उपाय गर्छौ तिमी किन शोक अति। जन्मेपछि मृत्यु शाश्वत सत्य हो, तर पनि उहाँ चाहिँ नि 91 वर्ष पुरा गरेर 92 वर्षमा पदार्पण गर्नुभएको थियो। विक्रम सम्वत 1988 सालको माघ महिनामा उहाँको जन्म भएको र उहाँ 91 वर्षको लामो आयु त पुरा गर्नुभयो, तर पनि आफ्ना सन्ततिहरूका लागि हाम्रा निमित्त उहाँको अवसानले हामीलाई अपूरणीय क्षति भएको हामीले सम्झेका छौँ। हामी अत्यन्त मर्माहत छौँ, हामी शोकमग्न छौँ र उहाँ हाम्रा पिता ससुरा मात्र नभएर उहाँ एउटा व्यक्ति र सिङ्गो संस्था जस्तो हुनुहुन्थ्यो। हाम्रो सम्बन्धमा मात्र नभएर उहाँ चाहिँ नि एउटा व्यक्ति सिङ्गो संस्था हुनुहुन्थ्यो। उहाँले तत्कालीन राजगुरु पण्डितराज सोमनाथ सिग्देल, जसले आदर्श राघव महाकाव्य लेख्नुभएको छ, उहाँसँग सँगै काम गर्नुभएको थियो, अत्यन्त महत्त्वपूर्ण काम। र त्यो काम गर्दा उहाँले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यतिखेरको तत्कालीन, अहिले नेपाल प्रज्ञा प्रतिष्ठान भन्दछौँ हामी, त्यस प्रज्ञा प्रतिष्ठानमा सोमनाथ सिग्देल गुरुसँग सँगै काम गर्नुभएको थियो र उहाँले व्याकरणको, संस्कृत व्याकरणको सबभन्दा ठुलो ग्रन्थ सिद्धान्त कौमुदीलाई संशोधन गर्नुभएको थियो, जसको नाम प्रतिसंस्कृता सिद्धान्त कौमुदी भनेर राखिएको छ र त्यसका संशोधक हुनुहुन्थ्यो उहाँ। र त्यो पुस्तक अहिले पनि प्रज्ञा प्रतिष्ठानको पुस्तकालयमा पनि प्राप्त छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय पुस्तकालय कीर्तिपुरमा पनि त्यो पुस्तक रहेको छ। ज्यादै महत्त्वपूर्ण काम गर्नुभएको थियो। उहाँ व्याकरण र इतिहास पुराण विषयमा आचार्य पदवी प्राप्त गर्नुभएको थियो। वाराणसी संस्कृत विश्वविद्यालय वाराणसी तत्कालीन, पछि सोही विश्वविद्यालय सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय नामले परिचित छ, अहिले चर्चित छ, सबभन्दा पुरानो संस्कृत विश्वविद्यालय र नेपालका विद्वानहरूको शिक्षाको केन्द्र हो त्यो प्राचीन पहिलेको समयमा, विगतमा। र अर्को काशी हिन्दू विश्वविद्यालय, जसका संस्थापक पण्डित मदन मोहन मालवीयज्यू हुनुहुन्थ्यो र त्यो विश्वविद्यालय, यी दुईटा विश्वविद्यालयको नेपाली विद्वानहरूलाई प्रशिक्षण गर्ने काममा ठुलो योगदान रहेको छ। यस किङ्करले पनि काशी हिन्दू विश्वविद्यालयबाट विद्यावारिधि उपाधि प्राप्त गरेको थियो सन् 1999मा। र उहाँका प्रकाशित ग्रन्थहरू, कृतिहरू तिनवटा छन्। एउटा सबभन्दा पहिलो कृति हो श्रीमद् भागवत महापुराण कथासार, र त्यो सम्पूर्ण भागवतको कथासार छ। त्यसमा भागवतमा जम्मा 335 अध्यायहरू छन्, 12 स्कन्धहरू छन्, 18,000 श्लोकहरू छन् र 335 अध्यायको सार संक्षेपलाई उहाँले बडो मिठो भाषामा, नेपाली भाषामा संक्षेपीकरण गर्नुभएको छ, जुन सप्ताह वाचनका लागि, सप्ताह श्रीमद् भागवत महापुराण अध्ययन गर्न चाहने जिज्ञासुहरूका निमित्त अत्यन्त उपयोगी, उपयुक्त कृतिका रूपमा रहेको छ। र त्यसमा परिशिष्टमा सप्ताह मण्डप पूजा विधान पनि त्यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै भागवतको महात्म्यका 6 अध्यायको पनि सरल नेपाली भाषामा त्यहाँ प्रस्तुति छ, त्यो विषयवस्तु दिइएको छ। त्यसपछि उहाँको दोस्रो पुस्तक हो योग वासिष्ठ कथासार, सजिलो योग वासिष्ठ नेपालीमा कथासारका रूपमा, आकारको दृष्टिले धेरै ठुलो नभए पनि, लघु कलेबरको भए पनि त्यसमा योग वासिष्ठका महत्त्वपूर्ण कथाहरूलाई समावेश राखिएको छ, संलग्न गरिएको छ। त्यसपछि उहाँको अर्को महत्त्वपूर्ण कृति हो आत्मवृत्तान्त, जुन तेस्रो कृति हो आत्मवृत्तान्त, जुन उहाँले आफ्नो बाल्यकालदेखि अब यो अमेरिका यात्रासम्मका कुराहरूलाई र नेपालमा 2072 सालको वैशाख महिनामा जुन भूकम्प गयो र त्यो भूकम्पको महाभूकम्प को प्रभाव, भूकम्पको बारेमा पनि चर्चा गर्नुभएको छ। अत्यन्त महत्त्वपूर्ण छ यो आत्मवृत्तान्त लेख्ने व्यक्तिहरूका निमित्त अति नै महत्त्वपूर्ण विषयका रूपमा यो रहेको छ। र उहाँ संस्कृत भाषामा धारा प्रवाह प्रवचन गर्नुहुन्थ्यो। उहाँले व्याकरण नै भइहाल्यो एउटा विषय, र भागवत पुराणलाई पनि उहाँले सर्वस्व मान्नुहुन्थ्यो। र यसमा चाहिँ नि पुराणका, भागवत पुराणसँग सम्बन्धित र वेदान्तसँग सम्बन्धित केही पक्षमा उहाँले संस्कृत भाषामै देववाणीमै आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो। यो 2072 साल श्रावण महिनाको कुरा हो। आजभन्दा 7 वर्ष र केही महिना अगाडिको कुरा हो र त्यसलाई यहाँ प्रस्तुत गरौँ। उहाँले कसरी धारा प्रवाह संस्कृतमा आफ्नो अनुभवलाई यहाँ चाहिँ नि प्रस्तुत गर्नुभएको छ।
श्रीकृष्णाय वयं नमः। आज्ञा।
आयो।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। संस्कृतभाषा देववाणी इति कथ्यते। सुरगिरा वा देवानामपि वाणी, देवानां परस्परम् एवं भाषा प्रयोगो विधीयते। अतः एवं देववाणी इति कथ्यते। अतः ठिक छ। अतः एवं भाषा लोके प्रचलिता अस्ति। देववाण्यामेव सर्वेषां श्रुतिस्मृतिग्रन्थानाम् अपि देववाण्यां लिखितं वर्तते। अतः सर्वैः मनुष्यैः अपि देववाण्यां स्वरभाषायाः प्रयोगं विधेयं। यतोहि ज्ञानार्थम् अवश्यमेव देवभाषायाः प्रयोगं कर्तव्यं। यतः देवभाषा विना व्याकरणेनान्धः, विना व्याकरणं विना किमपि वेदे। अतः कोऽपि पुरुषः कथयति यत् यदि बहुनाधीशे तथापि पठपुत्र व्याकरणं स्वजनः स्वजनो मा सकलं सकलं सकृत्। अतः शब्दार्थ वेत्यार्थ अर्थार्थमपि अर्थी देवभाषा वाण्यं व्याकरणम् अथवा देवभाषाया पठनं कार्यम् अवश्यमेव कर्तव्यं। यत् लोके अस्मिन् देवभाषायामेव धर्मशास्त्राणि वेदान्तशास्त्राणि व्याकरणसाहित्यादिशास्त्राणि लिखितानि वर्तन्ते। तेन विना ज्ञानं न भवति, विना ज्ञानेन मुक्तिर्न भवति। यतः भक्तिर्ज्ञानाय कल्पते इति कथितं वर्तते। अतः ज्ञानार्थं पूर्वं व्याकरणमेव अध्येतव्यं। श्रुत्यार् व्याकरणं यतः अल्पेतम् अल्पाक्षरम् अल्पार्थमपि व्याकरणम् अध्येतव्यं। ज्ञानार्थमपि व्याकरणम् अध्येतव्यं। व्याकरणेन विना किमपि विना व्याकरणेनान्धो व्याकरणं मुखं व्याकरणं स्मृतम् इति कथितं वर्तते। अतः व्याकरणशास्त्रं पूर्वं पठनीयम्। अतः व्याकरणानन्तरमेव धर्मशास्त्राणि वेदान्तशास्त्राणि अपि व्याकरणं संस्कृतमेव लिखितं वर्तते। वेदान्तशास्त्रेषु अपि महाभारतं, श्रीमद्भागवत महापुराणं, एता च गीता, उपनिषद्, त्रयः श्रुतयः सन्ति। गीता, उपनिषदः, वेदान्तशास्त्रं श्रुतित्रयं, गीता, उपनिषद्, महाभारत, भागवत। अतः सर्वेपि गृहे अपि सर्वैः किञ्चित् अवश्यमेव संस्कृतभाषायाः पठनं कर्तव्यम्। अस्माभिः गीतायां लिखितं वर्तते, शास्त्रार्थमपि गीतायामपि कर्म कर्तुम् अपि गीतायामपि लिखितं वर्तते। यः शास्त्रविधिमुत्सृज्य वर्तते कामकार्थ न सिद्धिमाप्नोति, न सिद्धिमाप्नोति, न सुखं न परां गतिम्। अन्तिमकालेपि भगवत् स्मरणार्थमपि गीतायाः अध्ययनं विधेयं, भागवतस्यापि अध्ययनं विधेयं। भागवतस्यापि अध्ययनेन भागवतस्य अध्ययनकरणेन आत्मशुद्धिर्भवति, गृहशुद्धिः भवति, कल्याणं भवति अथवा मुक्तिर्भवति इति। ज्ञानार्थमपि गीता, भागवत इत्यादि पठनीयं। तत्र लिखितं वर्तते। पुरा अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम।
अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम।
जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृ कं वा दयालुं शरणं व्रजेम। तथैव बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं विहरद वासः कनकबिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणो हृदरसुधया पूरयन् गोवृन्दै वृन्दारण्यं सुपदरुणं प्राविशद गीतकीर्तिः। अतः भागवत वेदान्तसार वर्तते। ध्रुवस्य प्रह्लादस्य भगवद् भक्त्या एव भागवतस्मरणेन भगवद् उपासनया एव मुक्तिर्जायते। ध्रुवस्यापि मुक्त्यर्थं तपः कर्तुं तद् षण्मासाभ्यन्तरं षण्मासं सिद्धिर् अभूत्। अतः 36 सहस्रवर्षपर्यन्तं 36 सहस्रपर्यन्तं राज्यं कृत्वा अन्ते च दुर्लोकं ध्रुवपदं प्राप्तवान् इति भागवतमेव उल्लिखितं वर्तते। भागवते किं न वर्तते? वेदान्तः वर्तते, मुक्तिर्वर्तते, ज्ञानं वर्तते, सर्वमपि खलु वेदान्ते सर्वमपि खलु भागवते एव वर्तते। अतः सर्वे किञ्चित् श्लोकं भागवतस्य श्लोकम् अथवा गीतायाः श्लोकम् अथवा रामायण वाल्मीकि रामायण श्लोकार्थं पठनीयं। प्रातःकाले पूर्वं गुरुस्मरणं, तदनन्तरं प्रातःस्मरणं कृत्वा भगवत्स्मरणं स्नानं सन्ध्यादिकं विधाय तद् विधाय तत्र किञ्चित् पारायणं कर्तुम् अवश्यं कर्तव्यं। भागवतपाठ पठनेनापि भवति, गीतापाठनेन भवति, तत्र कुलपरम्परया श्रुतिस्मृत्यादि अर्थात् सप्तशती इत्यादि पाठकरणेन भवति। किञ्चित् अवश्यमेव करणीयं, किञ्चित् अवश्यमेव कर्तव्यं, पाठं कर्तव्यं। पठनेन सर्वशुद्धि, सर्वाङ्गशुद्धिर्भवति, अङ्गशुद्धि, सर्वाङ्गशुद्धि, गृहशुद्धि, पित्रादीनामपि उद्धारो भवति। अतः लोके अस्मिन् वर्तते। मुक्त्यर्थमपि भागवत पाठं कर्तुं सप्ताहकरणम् आवश्यकं क्रियते, सर्वैः क्रियते। मुक्त्यर्थमपि अस्मिन् कलिकाले अवश्यमेव किञ्चित् किञ्चित् पठनं पूजा कर्मादिकरणं कर्तुम् अवश्यम् आवश्यकं। यतोहि अतः परं वंशपरम्परया कुलपरम्परया किं कृतं तं ज्ञात्वा विचार्य तेन मार्गम् अनुसरणीयं। किन येन याता पिता पितरो महा तेन गच्छन् न रिष्यति इति वर्तते। पितामहादि येन गच्छन् येन मार्गेण अवलम्बनं कृतं तेन तत् मार्गं हि अनुसरणीयं। तेन कल्याणं भवति, आत्मकल्याणं भवति, आत्मकल्याणं भवति, परिवारस्य कल्याणं भवति, पितॄणाम् अपि कल्याणं भवति। भागवत चतुश्लोकी भागवत वर्तते, चतुश्लोकी भागवत चतुश्लोकी गीता वर्तते इत्यादि, रामायणं वाल्मीकि रामायणं वर्तते इत्यादि। किञ्चिदपि पाठं यद् इच्छसि तदा तर्हि किमपि अवश्यमेव करणीयं, केन कल्याणं भवति इति सर्वैरपि बन्धुबान्धवैः अथवा सर्वेषां कृते कल्याणार्थम् इदं कार्यम्, इदम् उद्घोषणीयम्, इदं प्रचारणीयं विधेयं। कर्म कर्तुम् अर्हसि, विना कर्मकरणेन मुक्तिर्न जायते, सिद्धिर्न भवति। यतः कर्म कर्तव्यम्, अवश्यमेव कर्तव्यं। कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि। अत एव कर्म कर्तव्यं। कर्मसु काम्यकर्म अथवा आगामि कर्म अथवा आगामि कर्म काम्यकर्म भवति अथवा निष्कामकर्म अपि भवति। अतः भवद्ज्ञानाय भवत् सर्वेषामपि निष्कामकर्मम् एव उचितं। विना मनोर्थेन विना काममेव कर्तुं। यतः भवद् परमेश्वरेण सर्वे अपि ज्ञायते।
हरि ओम तत्सत्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। आज 2072 साल श्रावण 23 गते शनिबारको दिन भैँसेपाटीमा आदरणीय समादरणीय बुबा आमा दाजी भाउजू र भदै समेत हामी यहाँ जम्मा भएका थियौँ। भलाकुसारी पनि गऱ्यौँ केही बेर र पुरानो धर्मशास्त्रको संस्मरण विद्या धर्मविद्याको संस्मरण गर्दै गीता भागवत र वेदान्त दर्शनसँग सम्बन्धित केही पक्षमा हामीले केही कुराकानी गऱ्यौँ। बुबाको मुखारविन्दबाट हामीले संस्कृत भाषामा केही धर्मशास्त्रको महत्त्वबारे केही कुरा सुन्ने मौका पायौँ। यो संस्मरणको लागि यो रेकर्ड गरिएको छ। हरिओम तत्सत्।
असाध्य।
अब यस्तो एउटा संस्मरण यो सुरक्षित थियो र यसलाई यहाँ प्रस्तुत गरियो। र अब यहाँ पाण्डव गीताका केही श्लोकहरू उच्चारण गरौँ। पाण्डवोवाच प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परम भागवतान् नमामि। लोमहर्षण उवाच धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन पापं प्रणश्यति वृकोदर कीर्तनेन शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन माद्रीसुतौ कथयतां न भवन्ति रोगाः। ब्रह्मोवाच ये मानवा विगतराग परापर ज्ञानारायणं सुरगुरुं सततं स्मरन्ति ध्यानेन तेन हतकिल्बिषचेतनास्ते मातुः पयोधररसं न पुनः पिबन्ति। पाण्डवहरूले भने प्रहलाद नारद पराशर पुण्डरीक व्यास अम्बरीश शुकदेव शौनक भीष्म दाल्भ्य रुक्माङ्गद अर्जुन, यहाँ अर्जुन भन्नाले सहस्रार्जुनलाई लिएको छ, वशिष्ठ र विभीषण आदि यी पुण्य प्रदान गर्ने परम भक्तलाई हामी प्रणाम गर्दछौँ। लोमहर्षणले भने युधिष्ठिरको कीर्तन गर्नाले धर्मको वृद्धि हुन्छ, भीमसेनको कीर्तन गर्नाले सारा पापहरू नष्ट हुन्छन्, अर्जुनको कीर्तन गर्नाले शत्रुहरू नाश हुन्छन् र माद्रीपुत्र नकुल तथा सहदेवको कीर्तनले रोग हुँदैन अर्थात् लाग्दैन। ब्रह्माले भन्नुभयो जुन मनुष्य रागले रहित भएर परब्रह्म र अपर ब्रह्म तत्त्वलाई जानेर देवताका उद्भावक नारायणलाई निरन्तर स्मरण गर्दै रहन्छन् र भगवानको ध्यानद्वारा आफ्ना अन्तःकरणको मललाई धोएका हुन्छन्, तिनीहरूले पुनः आमाको दुध पिउँदैनन्, अर्थात् उनीहरूको पुनः जन्म हुँदैन, उनीहरू मुक्त हुन्छन्। पाण्डव गीताका यी तीन श्लोकहरू यसरी उच्चारण गरियो।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। चतुश्लोकी भागवत। श्री भगवानुवाच। ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। यावानहं यथा भावो यद्रूपगुणकर्मक तथैव तत् विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यद्यत् सदसद परं पश्चादहं यदेतच्च योऽवशिष्येत तसोऽस्म्यहं। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत् जिज्ञासुनात्मन अन्वयव्यतिरेकाभ्यां यच्छात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमुह्यति कर्हिचित्। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय। अजो नित्यशास्त्रोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः। अजो नित्यशास्त्रोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। श्रीमद्भागवत द्वादश स्कंद पांचौं अध्याय। ब्रह्मोपदेश। श्री शुकोवाच। अत्रानुवर्णिते भीष्मं विश्वात्मा भगवान् हरि यस्य प्रसादजो ब्रह्मा रुद्रः क्रोधसमुद्भवः। त्वं तु राजन् मरिष्येति पशुबुद्धिमिमां जहि। न जातः प्रागभूतोऽद्य देहवत्त्वं न नंस्यसि। न भविष्यसि भूत्वा त्वं पुत्रपौत्रादिरूपवान्। बीजाङ्कुरवद् देहादिर् व्यतिरिक्तो यथा नलः। स्वप्ने यथा शिरश्छेदं पञ्चत्वाद्यात्मनः स्वयं यस्मात् पश्यति देहस्य तत आत्मा ह्यजो मरः। घटे भिन्ने घटाकाश आकाशः स्याद् यथा पुरा। एवं देहे मृते जीव ब्रह्म सम्पद्यते पुनः। मनः सृजति वै देहान् गुणान् कर्माणि चात्मनः। तन्मनः सृजते माया ततो जीवस्य संसृतिः। स्नेहाधिष्ठानवर्त्यग्नि संयोगो यावदीयते तावद्दीपस्य दीपत्वमेवं देहकृतो भवः। रजः सत्त्वतमो वृत्त्या जायतेऽथ विनश्यति। न तत्रात्मा स्वयं ज्योतिर्यो व्यक्ताव्यक्तयोः परः। आकाश इव चाधारो ध्रुवो नन्तोपमस्ततः। एवमात्मानमात्मस्थमात्मनैवामृषप्रभो बुद्ध्यानुमानगर्भिण्या वासुदेवानुचिन्तया। चोदितो विप्रवाक्येन न त्वां धक्ष्यति तक्षकः। मृत्यवो नोपधक्ष्यन्ति मृत्यूनां मृत्युमीश्वरम्। अहं ब्रह्म परं धाम ब्रह्माहं परमं पदम्। एवं समीक्ष्य चात्मानमात्मन्याधाय निष्कले। दशन्तं तक्षके पादे लेलिहानं विषाननहि। न द्रक्ष्यसि शरीरं च विश्वं च पृथगात्मनः। एतत्ते कथितं तात यदात्मा पृष्टवान् नृप। हरेर्विश्वात्मनश्चेष्टां किं भूयः श्रोतुमिच्छसि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्तेव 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 गतिरन्यथा। अब यी संस्मरणका निमित्त यी दुई शब्द यहाँ प्रस्तुत गरियो र हामी नेपालमा नभएको हुनाले, नेपाल बाहिर भएको हुनाले हामीले अन्तिम अवस्थामा उहाँको दर्शन गर्न पनि पाएनौँ। र अब हामी यहाँ अस्ट्रेलियाको वेरिङटन सिडनीमा छौँ, वेरिङटन भन्ने ठाउँमा छौँ सिडनी सहरको। र यहाँ हाम्रा मान्यवर ससुरामा हामी सबै, म दामोदर ज्ञवाली उहाँको ज्वाइँ र मेरो श्रीमती कल्पना ज्ञवाली उहाँको साइली छोरी, त्यसपछि अब यहाँ नाति नातिना छोरा छोरी ज्वाइँ नाति नातिना पनि हुनुहुन्छ। ज्वाइँ साहब विष्णु उपाध्याय, छोरी अनुराधा ज्ञवाली, नातिनी आभा उपाध्याय, नाति बाबु सुभान उपाध्याय। हामी यहाँ सिडनीमा रहेका व्यक्तिहरू यति छौँ। त्यसपछि त्यस्तै अमेरिकामा रहेका हाम्रा पुत्र सुपुत्र डाक्टर आशुतोष ज्ञवाली, त्यसपछि हाम्री बुहारी विद्योत्तमा कोइराला, त्यसपछि हाम्रो ज्वाइँ साहब उज्जवल पन्थीज्यू, त्यसपछि हाम्री सानी छोरी अनसुया ज्ञवाली र हामी सबैले उहाँलाई र अरू सबै हाम्रा इष्टमित्र, हाम्रो बुवा का हामी सन्ततिहरू सबैले, यद्यपि यहाँ सबै छैनौँ तर पनि सबैका तर्फबाट म फेरि हाम्रा समादरणीय ससुरा बुवा पुण्यप्रसाद अर्ज्यालज्यूमा हार्दिक श्रद्धाञ्जली, यी शब्दसुमन श्रद्धाका सुमन म अर्पण गर्दछु र उहाँको आत्माले शान्ति पाओस्, उहाँलाई सायुज्य मुक्ति मिलोस् र हामीलाई यस दुःखद घडीमा श्रद्धाञ्जली व्यक्त गर्दै हामीलाई एउटा धैर्य धारण गर्ने जुन कामना गर्नुभएको छ, जसले चाहिँ समवेदना व्यक्त गर्नुभएको छ, ती हाम्रा सम्पूर्ण इष्टमित्र बन्धु बान्धवहरू, मान्यवरहरू, मान्यजनहरू सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। त्यस्तै बुवाको दैनिक कर्ममा हाम्रा अब जुन हाम्रा दाजु जेठान साहब र जेठानी दिदी, हाम्रो चाहिँ श्री उपेन्द्र मान्यवर उपेन्द्र अर्यालज्यू, अब आदरणीय शिला अर्यालज्यू र हाम्रा भदा आयुष अर्याल, हाम्री भदै र ज्वाइँहरू श्रद्धा, महेन्द्र र सबै उहाँहरू लाई पनि हामीले यहीँबाट संस्मरण गरेका छौँ। र हाम्रा यो बुवाको कर्म गराउन जुन हाम्रो दाजुलाई, दाजु भाउजूलाई जुन सहयोग गर्नुभएको छ, हाम्रा मान्यवर पण्डित हरिप्रसाद अधिकारीज्यूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै श्रद्धाका दुई शब्द यहीँ व्यक्त गर्दछु। हरि ओम शान्ति शान्ति शान्ति।